दर्शकवृन्द नमस्कार, म सरोज थापा। आजको प्रस्तुतिमा हामी देशभर मौसम सक्रिय भएसँगै बाढी, पहिरो र डुबानका घटना बढिरहेका छन्, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। 7 वर्षको अवधिमा 1600 बढीको बाढी पहिरोको कारणले गर्दा मृत्यु भएको छ। त्यस्तै यस वर्ष प्राकृतिक विपत्तिमा परी 48 जना हराइरहेका छन्। आज बिहानदेखि सक्रिय रहेको मौसमका कारण देशभरको जनजीवन कष्टकर बनिरहेको छ। तराई क्षेत्रमा डुबानका समस्या बढिरहेका छन् भने पहाडी क्षेत्रमा पहिरो गइरहेको छ, घर भत्किरहेका छन्, राजमार्गहरू बिग्रिरहेका छन्, जसले त्यहाँका मानिसहरू जनजीवन एक अत्यन्त प्रभावित भइरहेको छ र यसले मानिसहरूको दैनिकीमा निकै ठूलो नकारात्मक प्रभाव पारिरहेको छ। सरकारले देशका 5वटा स्थानमा आपतकालीन भण्डारणहरूलाई यति बेला सुचारू राखे पनि त्यति प्रभावकारी बन्न सकेन भनेर आम सर्वसाधारणहरूले प्रतिक्रिया दिइरहेका छन्। प्रत्येक वर्ष आउने यो बाढी, पहिरो र डुबान भन्ने आकलन गर्न सकिने विपत्ति हो, तर पनि सरकारले प्रत्येक वर्ष हामी विपत्ति व्यवस्थापनमा ठूलो रकम खर्च गरेका छौँ र यसलाई सहज, सुलभ र वैज्ञानिक ढङ्गबाट सुचारू गर्छौँ भने पनि प्रत्येक वर्ष यो समस्या दोहोरिँदै आएको छ। तर सरकार यसमा कानमा तेल हालेर बसे जस्तै देखिएको छ, कारण परिणाम शून्य जस्तै देखिन्छ। यसै अनुरूपमा आज तराईका विभिन्न क्षेत्रहरूमा डुबानको समस्या वृद्धि भइरहेको छ। हेरौँ कैलालीमा डुबानको समस्या कस्तो छ र त्यहाँका सर्वसाधारणहरूले के भन्छन्, यसै विषयमा तयार पारिएको एक रिपोर्ट। आइतबारदेखिको अविरल वर्षाका कारण कैलालीमा 100 भन्दा धेरै घर डुबानमा परेका छन्। कैलालीको भजनी नगरपालिका लगायतका दक्षिणी पूर्वी क्षेत्र डुबानमा परेका हुन्। घर डुबानमा परेर एकजनाको मृत्यु भइसकेको छ। गोदावरी नगरपालिका 9 की 65 वर्षीय झुना राणाको मृत्यु भएको हो। डुबान परेको स्थानमा प्रहरी उद्धारका लागि खटिरहेको छ भने प्रभावितलाई सुरक्षित स्थानमा सारिएको छ। प्रत्येक वर्ष कैलाली जिल्ला डुबानमा पर्दै आइरहेको छ, तर व्यवस्थापनका लागि सरकारले चासो नदिएको स्थानीयले आरोप लगाएका छन्।
तर सरकारले अब यसको लागि त पूर्व तयारी गर्नुपर्ने हो। आउँछ भन्ने सरकारलाई थाहा छ, हुन्छ डुबान हुन्छ भन्ने सरकारलाई थाहा छ, वर्षैपछि डुबान भएको छ। अब त्यो डुबान भइसकेपछि त अब पोहोर साल डुबान भयो, त्यो सालको लागि त कमसेकम सरकारले प्लान गर्नु पर्यो, अगाडि नै प्लान गर्यो भने हुने कुरा हो यो, होइन? अब यो बारेमा सरकारले सोच्नै सोच्दैन, निकास छैन, निकास नभएपछि डुबान हुन्छ। अब त्यसको बारेमा त सरकारले ढल बनाउनु पर्यो, व्यवस्थित रूपले सडक बनाउनु पर्यो। अब बर्खा लागेको छ, सडक सब भत्केको छ, सबै नाली कहीँ छैन, अनि पानी त जाने ठाउँ छैन, पानी सप्लाई नभएपछि त्यो डुबान हुन्छ।
बर्खा त लाग्यो, बर्खा अब यसमा त अब यो पालि त यो काम हुने चान्सै छैन तपाईँको। अब त्यही हो, अब चाँडो गरिदिएपछि अब सुरुमा चाँडो चाँडो गरिदिएपछि हुन्थ्यो। अब सब बर्खा पछि डुबान त साह्रै हुनै भयो। स्थानीय सरकारले यहाँ अब चाँडो चाँडो गरिदिएपछि हुन्थ्यो। जम्मै यहाँ ढल निकासको सुरुमा तपाईँको ढल निकास भएपछि त डुबान पर्नेको थिएन तपाईँको।
त्यस्तै धनगढी उपमहानगरपालिका समेत डुबानमा परेको छ। धनगढी बजारको Shivnagar, campus road, Hasanpur, Triveni Chowk, Santoshi toll, Biratnagar लगायतका क्षेत्र वर्षेनी डुबानमा पर्ने गरेका छन्। तर स्थानीय सरकारले भने विपद व्यवस्थापनका लागि प्रत्येक ओडामा अभियान चलाइरहेको दावी गरेको छ।
र अनि ठाउँ ठाउँमा चाहिँ 5-7वटा वाडामा स्ट्यान्ड बाई अहिले स्काइभेटर, नदीहरू सबैमा स्काइभेटरहरू लगाएर नदी सफाइ गर्ने कामहरू भइराखेको छ। र जुन जुन क्षेत्रमा चाहिँ ब्लकेड भएको छ, ब्लक भएको एरियामा पनि जेसिबीहरू प्रयोग गरेका छौँ। र साथै अहिले 30-35 जनाको टोटल रूपमा फलुवासहितको एउटा टिम दुई महिनाका लागि हामीले स्ट्यान्ड बाई त्यो 20-25 जनाको टिम राखेर जम्मै सडकहरू सरसफाइ गरिराखेको छ। प्रत्येक वाडाहरूमा हिँडिराखेको छ। वाडा अध्यक्ष साथीहरू पनि ठाउँ ठाउँमा गएको छन्, कुन ठाउँमा अप्ठ्यारो छ।
वर्षेनी बाढी, पहिरो र डुबानले धनजनको क्षति हुन्छ, तब विपद व्यवस्थापनको आवाज उठ्ने गरेको छ। समयमै विपद व्यवस्थापनको तयारी गर्ने हो भने कैलालीवासी वर्षेनी डुबानको त्रासमा बस्नुपर्ने थिएन। पाण्डव पुजारा, कैलाली। दर्शकवृन्द, मौसम सक्रिय भएसँगै यति बेला देशभर पानी परिरहेको छ। पहाडमा पहिरो र तराईमा डुबानका समस्याहरू बढिरहेका छन्। हामी तपाईलाई भर्खर मात्र रिपोर्ट प्रस्तुत गर्यौं जहाँ डुबानको समस्या देखिएको थियो। नेपालमा अवैज्ञानिक रूपमा सहरीकरण गरिएको छ।
पहाडमा विकासको नाममा जथाभावी जमिनको अध्ययनै नगरी सडक खन्ने काम, डोजर दौडाउने काम गरिएको छ, जसको कारणले गर्दाखेरि जमिन कमजोर भएको छ, पहिरो गइरहेको छ, अव्यवस्थित रूपमा वन जंगलको फडानी भइरहेको छ। यसले पनि पहिरोलाई संरक्षण गर्नुको साटो पहिरो जाने घटना बढिरहेको छ। यसै क्रममा मौसम सक्रिय भएसँगै तराईको जनजीवन बाढीको कारणले गर्दा प्रभावित भएको छ। बाँकेमा बाढीको समस्या कस्तो छ यस विषयमा जानकारी दिनका लागि हाम्रा संवाददाता क्षेत्रनाथ देवकोटा बाँकेबाट हुनुहुन्छ। क्षेत्रनाथजी,
हजुर सरोजजी,
त्यहाँको अवस्था अहिले कस्तो छ? मौसम सक्रिय भएसँगै तराई बेल्टमा डुबानको समस्या प्रबल रूपमा बढिरहेको छ भन्ने हामीले घटना सुनिरहेका छौँ, तर बाँकेको अवस्था भने कस्तो छ हामीलाई जानकारी गराउनुहोस् न।
आइतबार साँझदेखि परेको अविरल वर्षाका कारणले नेपालगञ्ज र यस आसपासका क्षेत्रहरू जलमग्न भएको छ। निरन्तरको वर्षाका कारणले गर्दा नेपालगञ्ज उपमहानगरपालिका अन्तर्गत बेलासपुर, धम्बोजी, सेतुविक चोक, घरबारी टोल, फुलटेक्रा, बस पार्क, भिरकुटनगर, बाँके लगायतका क्षेत्रहरू डुबानमा परेका छन् भने सरोजी, यस्तै गरेर र बाँकेकै राप्ती नदीमा पनि बिहान 2 मिटर थियो भने अहिले 3 मिटर 80 सेन्टिमिटर पानीको बहाव वृद्धि भएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। यद्यपि राप्ती नदीमा 5.5 मिटरसम्म पानीको बहाव पुग्यो भने राप्ती नदीका आसपासका दर्जनौँ गाउँहरू पनि डुबानमा पर्ने भनेर स्थानीय प्रशासनले हामीहरूलाई जानकारी गराएको छ। र त्यस्तै गरी हिजो साँझदेखि परेको अविरल वर्षाका कारणले गर्दा बाँकेमा 2 जनाको मृत्यु र 1 जना बेपत्ता भएको भनेर पनि हामीलाई स्थानीय प्रशासनले जानकारी गराएको छ। र मृत्यु हुनेमा लोकबहादुर बैजनाथ गाउँपालिकाका लोकबहादुर सुनारको मृत्यु भएको छ भने अर्का तुलबहादुर बुढा बेपत्ता भएको भनेर हामीलाई प्रहरीले जनाएको छ। त्यस्तै गरी बेपत्ता हुनेमा कुलबहादुर पुन बेपत्ता भएको भनेर हामीलाई जानकारी गराएको छ। सरोजजी,
क्षेत्रनाथजी, त्यहाँ अविरल वर्षाका कारण ठुलो जनधनकै क्षति भइसकेको तपाईँले हामीलाई सुनाउनुभयो। अहिले स्थानीय प्रशासन छ जो जनतासँग नजिक भएर आफ्ना काम कारबाहीहरू अगाडि बढाइरहेको छ। यति बेला प्रदेश सरकार पनि छ। त्यहाँको स्थानीय प्रशासनले त्यस विषयमा के तयारी गरिरहेको छ र पीडितहरूलाई के कस्तो व्यवस्थापन गरिरहेको छ जानकारी गराउनुहोस् न।
देश सङ्घीय संरचनामा गइसकेपछि सरोजजी, 3 तहका निर्वाचन भएर स्थानीय सरकार जहाँ कि अहिले बाँकेमा के छ भनेपछि जस्तो कि स्थानीय सरकारले अहिले जुन गरिरहेको छ र प्रशासन स्थानीय सरकार मिलेर पनि राहत र उद्धार कार्यमा पनि जुटेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। र यस्तै गरी उद्धारका लागि नेपाल प्रहरीका 100 जना र सशस्त्र प्रहरीका 60 भन्दा बढीलाई पनि उद्धार कार्यमा खटाइएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। र यसै गरी बाँकेको राप्ती नदी आसपासमा भने नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई पनि हिजै साँझबाट तैनात गरिएको भनेर हामीलाई बाँकेका प्रमुख जिल्ला अधिकारी रमेश कुमार केसीले जानकारी गराउनु भएको छ।
क्षेत्रनाथजी, सरकारी तवरबाट हामी संरक्षणका कामहरू गरिराखेका छौँ भनेर भनिरहँदा त्यहाँका सर्वसाधारणहरू जो त्रसित भइरहेका छन् उनीहरूको प्रतिक्रिया के छ? तपाईँले प्रतिक्रिया लिन पाउनुभयो?
सरोजजी, मैले केही बेर अगाडि मात्रै यहाँ नेपालगञ्ज उपमहानगरपालिकाका केही सर्वसाधारण जनताहरूसित मैले सोधेको थिएँ। उहाँहरूले स्थानीय सरकार आइसक्यो, स्थानीय सरकार आइसकेपछि आफूले जनप्रतिनिधिहरू चुनेर पठाउँदाखेरि पनि समयमै ढल निकासका कामहरू, ढल सरसफाइ नगर्नुले पनि नेपालगञ्ज उपमहानगरपालिका डुबान परेको भनेर उनीहरूले गुनासो गरिरहेका छन् भनेर जो जनप्रतिनिधिहरू आइसकेका थिए, हामीहरू पछिल्लो फेसमा आयौँ। हामीहरूले काम गर्दै जाँदाखेरि पनि यस बर्खामा अझै पनि हामीहरूले दिनरात नबनिकन काम गरेका छौँ। र जुन नेपालगञ्ज उपमहानगरपालिका यस वर्ष मात्र होइन र वर्षौँदेखि नै डुबानमा पर्दै आएको छ र सानो वर्षा हुँदाखेरि पनि सहरका विभिन्न भूभागहरू र विभिन्न टोलहरू डुब्ने क्रम जारी रहेको छ र त्यसलाई पनि आगामी वर्षदेखि त्यसलाई कसरी हुन्छ समाधानका उपायहरू खोज्नेछौँ भनेर पनि जनप्रतिनिधिहरूले गुनासो गरे जनाएका छन् भने स्थानीय बासिन्दाहरूले पनि जनप्रतिनिधिहरूले काम गर्न नसकेको बताइरहेका छन्। सरोजजी।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता क्षेत्रनाथ देवकोटा। देशैभरि मनसुन सक्रिय भएसँगै बाढी, पहिरो र डुबानका घटना बढिरहेका छन् भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र उहाँले हामीलाई बाँकीमा के भइरहेको छ भन्ने विषयमा जानकारी गराउनु भएको थियो। हिजो बेलुकादेखि मनसुन सक्रिय भएको छ, अविरल रूपमा देशभर पानी परिरहेको छ, जसको कारण रोल्पामा घर भत्किँदा 3 जनाको मृत्यु भएको छ। त्यस्तै महाकाली नदीमा पानीको बहाव बढ्दा दार्चुलावासी त्रसित बन्न पुगेका छन्। सोलुखुम्बुमा जहाँ हवाई मार्ग नै अवरुद्ध भएको छ बाक्लो हुस्सु र पानीका कारणले, त्यस्तै बाँकेमा 2 जनाको मृत्यु भइसकेको छ। अझै विवरणहरू आउन केही बाँकी नै छन्, तर हामी समग्र रूपमा भन्न सक्छौँ सरकारको उदासीनताका कारण सरकार व्यवस्थित र वैज्ञानिक तरिकाले विपद व्यवस्थापनको सही ढङ्गबाट अगाडि बढ्न नसक्दा जनताहरूले प्रत्येक वर्ष यस्ता अनुमान गर्न सकिने विपत्तिहरूबाट ज्यान को मात्र होइन, धन सम्पत्ति र ज्यानको पनि सुरक्षा हुन सकिरहेको छैन, गुमाउन परिरहेको छ। अबको क्रममा भने हेरौँ जनताले के भन्छन् र यस विषयमा प्रत्येक वर्ष बाढी आउँछ जसको कारणले गर्दा धनजनको क्षति गुमाउनुपर्छ, आम जनताहरूको यसमा के धारणा रहेको छ त?
आइतबारदेखि परेको अविरल वर्षाका कारण देशभरको जनजीवन अस्तव्यस्त बनेको छ। बाढीका कारण तराईका विभिन्न क्षेत्र डुबानमा परेको छ भने पहाडी क्षेत्रमा पहिरो जाने क्रम बढेको छ। प्राकृतिक विपत्तिकै कारण वर्षेनी ठूलो मात्रामा भौतिक तथा मानवीय क्षति हुने गरेको छ। विपद व्यवस्थापन महाशाखाका अनुसार नेपालमा वार्षिक करिब 900 जनाको प्राकृतिक विपत्तिकै कारण मृत्यु हुने गरेको छ।
प्रतिवर्ष यो विपद, प्राकृतिक विपदको कारणबाट हामीले लगभग 900 जना जतिको चाहिँ ज्यानको क्षति बेहोरिरहेका छौँ। र अब यो तथ्याङ्क पनि के हो भने सामान्य वर्षमा कहिलेकाहीँ चाहिँ के हुन्छ भने एकदम चाहिँ ठुलो विपद आइपर्छ, त्यतिखेर चाहिँ सङ्ख्या बढ्न सक्छ।
विपत्तिमा सावधानी र पूर्व तयारी गर्ने हो भने क्षतिलाई निकै हदसम्म घटाउन सकिन्छ। तर यस वर्ष पनि सरकारले विपद व्यवस्थापनको लागि प्रभावकारी पूर्व तयारी गरेको देखिँदैन, न त विपद व्यवस्थापनको कुनै योजना नै रहेको छ। यस वर्षको मनसुनबाट हुन सक्ने सम्भावित क्षतिलाई न्यूनीकरण गर्न विपदजन्य घटना रोकथाम, खोज तथा उद्धार जस्ता विषयमा आवश्यक जनशक्ति तथा सामग्रीसहित तदारुकताका साथ परिचालन हुने भनेर सरकारले बताए पनि विगत वर्षकै जस्तो लथालिङ्ग अवस्था देखिएको छ।
हाम्रा जुन निकायहरू हुन्छन्, निकायहरूलाई हामीले पठाइसकेका छौँ र विगतभन्दा अब यो विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको क्षेत्रमा हामीले धेरै राम्रा काम गरेका छौँ।
नागरिकको जीवधनको सुरक्षा गर्नु सरकारको दायित्व हो, तर प्राकृतिक विपत्तिका कारण वर्षेनी ठूलो मात्रामा क्षति हुँदा समेत त्यसको न्यूनीकरणका लागि पूर्व तयारी समेत नगर्नु सरकारको लाचारीपन हो। भाषणबाजी भन्दा नागरिकको आधारभूत आवश्यकता र अधिकारको विषयमा प्राथमिकता दिने हो कि? फुलमायाले, काठमाडौँ।
दर्शकबिन, प्राकृतिक विपत्ति भन्ने बित्तिकै हामी सहजै बुझ्न सक्छौँ कि यसले बाजा बजाएर आउँदैन, सूचना दिएर आउँदैन, आउँछु या आउँदैन भनेर आउँदैन। तर कति प्राकृतिक विपत्ति यस्ता हुन्छन् जो अहिलेको वर्षबाट त्यसको पूर्वानुमान गर्न सकिन्छ। बर्खाको समयमा पानी आउँछ, जसले बाढी आउँछ, पहिरो निम्त्याउँछ र जनधनको क्षति हुन्छ। यो प्राकृतिक नियम हो, यसलाई हामी न्यूनीकरण गर्न सकिन्छ। यसमा सरकार उदासीन बनिरहेको छ। सरकारलाई जुन ठाउँमा पहिरो जान्छ त्यो ठाउँमा सरकारले नबस, यहाँ जमिनको बनावट ठिक छैन भनेर भन्न सकिरहेको छैन। तराईका कतिपय ठाउँमा सरकारले भारतसँग जोडिएका नदीहरूमा सही ढङ्गले सम्झौताहरू अगाडि बढाउन नसक्दा पनि त्यस क्षेत्रका सर्वसाधारणहरू हदैसम्मको शास्ति भोग्नु परिरहेको छ। आफ्नो पुस्ता वर्षौंदेखि त्यो जमिनको भोगचलन गर्दै आइरहे पनि त्यसलाई उठीबास लगाइरहेको छ त्यो नदीले। यसतर्फ सरकार सचेत बनिरहेको छैन। अबको क्रममा हेरौँ जनताले यस विषयमा के भन्छन् त।
नहुनुको कारण सरकार पक्षबाट बजेट दिएर मात्रै हुँदैन, सरकारले अरू कुरामा पनि सचेत गराउनु पर्यो, पब्लिकहरूलाई सूचना सम्वाद प्रसारण गर्नु पर्यो। त्यो कुराहरूमा गभर्मेन्टको कमी कमजोरी। अहिले हेर्नु सिरा बजारमा यतिका पानी 2-3 दिन पानी पर्यो, अब घर घरमै पानी पस्न थाल्यो। अब त्यसको लागि चाहिँ अब हामीले आफै गरेर के गर्ने, हामी आफ्नो घरको अगाडि चाहिँ बाँध बाँधिदिने हो, त्यो पनि सम्भव छैन। हामीले बाँधिदियो भने अरूको पसलमा पानी जान्छ। गभर्मेन्टले त्यो कुराको लागि विचार गरिदिनु पर्यो। पैसा दिएर मात्रै हुँदैन, पैसाको साथसाथमा मान्छे दिनु पर्यो, सचेतना जगाउनु पर्यो। त्यो कुरामा गभर्मेन्टको कमी कमजोरी छ।
गर्दैन, जहिले पनि बारिसको टाइममा अनि माटो साटो रोडमा हाल्छ, त्यही फेरि त्यही अवस्थामा पूर्ण त्यही अवस्थामा गइहाल्छ। अब सरकारको योजना एउटा भिजन लिएर हुन्छ नि, यहाँ भिजनै छैन हैन। भिजन लिएर नाला बनाउनु पर्यो, नालाको समाधान हुन्छ अनि बारिसमा पानी निकास हुन्छ, त्यो नालाको समाधान छैन। अब 2 किलोमिटरमा नाला खोजिदिन्छ, त्यसपछि फेरि 2 किलोमिटर ग्याप छोडेर फेरि नाला बनाउँछ। अब के ठेकेदारहरूको समस्या छ कि के छ, अनि के बाँड बखरा छ के छ, त्यो टाइममा गर्दैन, आएर गर्छ। अनि अब राज्य पक्ष मलाई लाग्यो त्यति जिम्मेवार छैन कि, त्यसको लागि काम गर्नको लागि जिम्मेवारीपूर्वक काम गर्नु पर्यो, त्यो यिनीहरू गर्दैन अनि लास्ट लास्ट टाइममा आएर गर्छ।
ओत्ता 2000।
अब बजेट कहाँ छिराउने हो, खानेतिर छिराउने हो कि अब विकासतिर छिराउने हो?
त्यो हामीहरूलाई त्यस्तै लाग्छ कि कुनै ऊ छैन।
सरकार यस्तो छ, सरकारका आफ्नो निकायहरू, जिम्मेवारी निकायहरू चाहिँ सशक्त अवस्थामा यो बर्खाको बेलामा चाहिँ छन्। तर अब यो तपाईँको पूर्व सूचना प्रणालीको पूर्ण रूपमा कार्यान्वयन नहुँदा यस्तो समस्या एकैपल्ट बाढी आउने र पानी परे पनि पानीको निकास हुने ठाउँहरूको अभाव छ कि। अब निकास त हुने त हुने कहाँ, जताततै मान्छेले यो के अरे रोडको लेभलभन्दा साइड दुवै साइडमा चाहिँ माटो बढी भरिदिएर पानी निकास हुँदैन। भएको नालाहरूको पनि अवस्था त्यस्तै छ।
दर्शकबिन, केही समथर भूमिमा अव्यवस्थित ढङ्गबाट सहरीकरण गर्ने, जहाँ विद्युत, खानेपानी ढलको सही र वैज्ञानिक ढङ्गबाट व्यवस्थापन नगर्ने, जसरी मन लाग्छ त्यसरी ढललाई नियन्त्रण गर्ने, सञ्चालन गर्ने, धारोबाट निस्केका, घरहरूबाट निस्केको पानीहरूलाई जथाभावी बगाउने, जसको कारणले तराई क्षेत्र अथवा सहरी क्षेत्र प्रभावित बनिरहेका छन्। पहाडको कुरा गर्ने हो भने विकासको नाममा अनावश्यक र अध्ययन बिनै जमिनको बनोट कस्तो छ त्यसलाई कुनै पनि ख्याल नगरी डोजर र स्काभेटर जस्ता ठूला र महत्त्वपूर्ण साधन गुडाउँदा त्यहाँको जमिन अत्यन्त कमजोर बनिरहेको छ, जसले पहिरोको जोखिम अत्यन्त उच्च बनाइरहेको छ। सरकार भने यसतर्फ उदासीन बनिरहेको छ, मूक दर्शक बनिरहेको छ। न त सही र वैज्ञानिक ढङ्गबाट बस्ती व्यवस्थापन गरिरहेको छ, न त पहाडी क्षेत्रमा सडकलाई सही र वैज्ञानिक ढङ्गबाट सुचारू गरिरहेको छ। यसतर्फ सरकार गम्भीर बन्नु जरुरी छ। सामान्य रूपमा आउने प्राकृतिक प्रकोपमा पर्छ बाढी पहिरो, तर यही बाढी पहिरोबाट आम जनताहरूले प्रत्येक वर्ष आफ्नो जीवन बलिदान दिनु परेको छ। यसतर्फ सरकार सजग बन्नु जरुरी छ। आजलाई यो प्रस्तुति यति नै। अर्को दिन नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।